र नेताहरूले चुनाव पराजय भोग्नु भएको छैन। तपाईँको विचारले जितेको छ। मुलुकैभरि काङ्ग्रेसले जित्नु भनेको नेपाली काङ्ग्रेसको विचारले जितेको हो। तर जित्ने साथीहरू हामीहरूमा खादा र मालाको उन्माद मात्रै आएर पार्टी सिद्धान्त सङ्गठन बिर्सिएर अगाडि हामी बढ्यौँ भने त्यो दिन फेरि आजको खादा माला र सिन्दुरले हामीलाई पखाल्न गाह्रो बनाउँछ है 5 वर्ष पछाडि। आज हामी चुनाव लड्दा सबै कुरा गर्ने अनि सङ्घीय र प्रदेश चुनाव आउँदा शिर ओढेर सुत्ने बानीलाई अन्त्य गरौँ। अब सङ्घ र प्रदेशलाई पनि जसरी स्थानीय निर्वाचनमा शानदार तरिकाले हामीले जितेका छौँ, हाम्रो विचारले जितेको, व्यक्तिले जितेको होइन। अब यो विचारलाई संस्थागत गर्ने काम जो जो हामीले चुनाव जितेका छौँ त्यो लाग्ने र जो जो उपविजेता हुनुभएको छ तपाईँहरू कोहीले हार्नु भएको छैन, तपाईँको मनमा अलिकति खिन्नतालाई हामीले हालियो। जुन विचार बोक्नु भएको थियो त्यो विचारले जितेको छ। तपाईँहरूलाई कति कति मत आयो त्यसको त जिम्मेवारी छ नि त। त्यो जिम्मेवारी त मन जित्नु भएको छ नि तपाईँहरूले। उहाँको आत्मा ठेस पुग्ने काम नगरिदिनुहोस् र अब त्यसमा कति पुगेको छैन थप्ने काम गर्नुहोस्। विचारले जित्नुभयो, मनले जित्नु भएको रहेछ। जति मत पर्यो त्यो मनले जित्नुभयो। अब कति पुगेको छ त्यसको मन फेरि जितेर भोलि फेरि मतले पनि जित्ने, मनले पनि जित्ने विचारले हामीले यसै जितेका छौँ। बीपी बाबुले भन्नुभएको थियो, प्रजातन्त्रमा आफ्नो झन्डा र नीति लिएर अगाडि जाने हो, भाग लिने विजय प्राप्त गरेको हुने हो। लोकतान्त्रिक अभ्यास पनि त्यही हो। ब्यालेटमा भएको मतलाई सम्मान गर्ने गण्य हो र जनताको अनुरोधलाई स्वीकार्ने लोकतान्त्रिक चरित्र हो। हामीहरू जस्तो बक्स फुटाउँदैन, बुलेट र ब्यालेट भनेर बक्सका लाता ल्याएन। हामीले त्यहाँको परिणामलाई स्वीकार्छौँ, त्यो नै लोकतान्त्रिक चरित्र हो। तर हामी कोही पनि हारेका छैनौँ, सबैले जितेका छौँ। सन्दर्भ क्षेत्र नम्बर 7 को कुरामा म जान्छु, सभापति पनि भएको कारणबाट हाम्रो दुईवटा नगरपालिका र एउटा महानगरपालिकाको गठजोड भनेको क्षेत्र नम्बर 7 हो। त्यो 7 मध्ये तारकेश्वरमा हामीहरूले बहुमत सदस्यसहित हाम्रो आफ्नो क्षेत्रको दुईवटा वडा विजय हासिल गरेका छौँ, एउटा वडा झिनो मतले 49मा पुगेका छौँ र नागार्जुनमा एउटा वडा हामीले विजय हासिल गरेका छौँ, दुईटा उपविजेता भएका छौँ। तर नागार्जुनमा पनि हाम्रो मेयर साहब हुनुहुन्छ, त्यो भएको हुनाले नागार्जुन तारकेश्वरका मेयर उपमेयर भएको कारणले गर्दाखेरि उहाँहरूलाई म अनुरोध गर्छु, तपाईँहरू पनि जन्मिँदै मेयर उपमेयर भनेर आउनुभएको होइन, वडा अध्यक्ष भनेर आउनुभएको होइन, पार्टीका इकाइका साथीहरू र हाम्रो पार्टीको उम्मेदवारहरूलाई ससम्मान विकासको कार्यनीतिमा सँगै लिएर गएर भोलि सङ्गठनलाई विजय हासिल गर्ने काममा लाग्दिनको लागि म मेयर उपमेयर र नजिकका वडा अध्यक्षज्यूहरूलाई पनि म अनुरोध गर्छु। काठमाडौँ महानगरपालिकाभित्र हाम्रो 4वटा वडाहरू पर्दछन्। त्यसमध्ये 16, 17, 18, 25 पर्ने थिए। 25 18वटा हामीले झिनो मध्ये पराजय भएका छौँ र 16, 17 र 25वटा शानदार विजय गरेका छौँ। तर सबै पदाधिकारीहरू आउन नसक्ने, 16वटामा आउन सकेको छैन। त्यसको लागि अझ हामी सङ्गठनलाई चुस्त र दुरुस्त बनाएर अगाडि लानुपर्छ भनेर अब हामीहरूले काम सुरु गरिसकेका छौँ। त्यो भएको हुनाले उच्च मनोबलका साथ साथीहरू अगाडि लाग्दिनको लागि मुख होइन रुख हेरेर भोट हाल्नुपर्छ भन्ने अभियान सुरु गरिदिनुको लागि र काठमाडौँ महानगरपालिकामा गठबन्धन हुँदाखेरि अलिकति भोट प्याटर्न भन्दा पनि सेयरको भाउ कस्तो भएछ, भोट हाल्दाखेरि तल माथि तल माथि तल माथि भएछ। अब त्यसलाई त्यागेर हामीले सिधै भोट हाल्न सिकाउनु पर्यो।
अनि बिच बिचमा छोड्ने बानी लागेको छ हामीलाई। हुन त हामी स्कुल विद्यार्थी हुँदादेखि गरेका छौँ, कोही कोही सिधै काङ्ग्रेसमा आएका छौँ। यसो भारी बोक्दा त एकछिन चौतारा बिसाउँछौँ, भोट हाल्दा नि कहिले बिसाउँछ सोच्ने, त्यो बिसाउने काम पनि छोडिदिनुको लागि म अनुरोध गर्छु। अनि साथीहरूलाई भोट बढी हुन्छ त अरू साथीहरूलाई पाहुनाहरूलाई पस्किन्छौँ नि हामी। हुन त हामी हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्नेहरूले तपाईँले जनावरहरूलाई खुवाउँछौँ, पितृलाई खुवाउँछौँ, त्यो तर्पण दिन्छौँ नि, त्यसरी भोट तर्पण दिने काम नगरिदिनु होला अन्य पार्टीलाई। हातमा स्वस्तिक लिएपछि सबै रुखमा हालिदिनु होला, पाहुनालाई नदिनु, ज्वाइँ भान्जालाई नदिनु, काग गाईलाई भनेर दान नगरिदिनु, भोट दान नगर्नु, त्यो महापाप हो। कोही साथीहरूले आफ्नोलाई नखुवाइकन अरूलाई खुवायो भने त्यो अरूलाई खुवाउने, खान नपाउने त फेरि अरू ठाउँबाट खाला, तर अन्य खुवाउनेलाई चाहिँ त्यसले खुवाउँदैन है। मैले भनेको अर्थ चुनावमा भाग लिँदा हारले त फेरि चुनाव जित्न सक्ला, तर अलिकति खेलमा खेलिरहेको मान्छेलाई अप्ठ्यारो बनाउने मान्छेले भोलि चुनाव लडिरहेको बेलामा अलिकति यस्तो गर्ने मान्छेले आफै चुनाव लड्दाखेरि के हुन्छ? यो त सबै ठाउँमा देखिएको छ। त्यसो भएको हुनाले सबै साथीहरूलाई म के भन्छु भने मन मत एकै ठाउँमा राख्नुको लागि अनुरोध गर्दै म धेरै बोल्नुभन्दा पनि आज हाम्रा शालीन युवा नेता आउनु भएको छ, उहाँले अझ धेरै कुराहरू गर्नुहुन्छ होला। म आज यो 10 वटामा हामीहरूले 6वटा वडा जितेको, 6वटा वडा जितेको, 6वटै जोड्दैन, 6वटा वडा विजय हासिल गरेका छौँ। यो मत परिणाम जोड्दाखेरि हामीले सङ्घ र प्रदेश पनि जित्नुपर्छ। काठमाडौँ महानगरपालिकाको सबै भोट जोड्दाखेरि हामी मेयरको विजय भएको छौँ, वडा अध्यक्षको भोट जोड्दा। तर मेयरमा हामी दोस्रो उपविजेता बन्नु परेको छ। त्यस्तो काम नगरिदिनुको लागि पनि तपाईँहरूलाई म अनुरोध गर्छु। सबै वडा अध्यक्षको भोट जोड्नुहोस् अनि मेयरको भोट जोड्नुहोस्, हामी विजय भएका छौँ। त्यो हाम्रो निष्ठामा अलिकति कमजोरी आयो कि भन्ने कुरो हामीहरूले मनन गर्नुपर्ने बेला आएको छ। रुख हरियो छ, त्यहाँ जात छैन, जाति छैन, भाषा छैन, धर्म छैन। हामी विचारमा बसिरहेको भने रुखमा मतदान गर्ने बानी छ। काठमाडौँले अहिले जुन सन्देश दिएको छ त्यसले राम्रो सन्देश दिएको जस्तो मलाई लाग्दैन। अब यी रोग अन्त पनि सकिन सक्छ। आज रामेश्वरजीलाई म तन मनदेखि बधाई दिन्छु। हिजो एकजना सदस्य आउनुभएको थियो, आज 4जना सदस्य लिएर जानु, 3जना लिएर जानु। अब हाम्रा साथीहरू होला, साथीहरूले पनि एक भएको ठाउँमा पुरै प्यानल लिएर जाने, मेयर बनाउन सक्ने स्थितिमा जाउँ र अब आउने स्थानीय र प्रदेशमा 7 नम्बर क्षेत्रमा नेपालीको काङ्ग्रेसको चारतारा झन्डा फहराउँ, रुखमा लाई विजय गराउँ, नेपाली काङ्ग्रेसको विचारलाई अगाडि बढाउँ र जो जो जनप्रतिनिधिहरूले विजय हुनुभएको छ, जो जो उपविजेता हुनुभएको छ, तपाईँ हामी क्षेत्रमा बसेर क्षेत्रले चुनाव जितेको, नेपाली काङ्ग्रेसले चुनाव जितेको, काठमाडौँ जिल्लाले चुनाव जितेको, तपाईँ हामीले क्षेत्रीय कार्य समितिले बसेर घनघोर सल्लाह गरेर सबैसँग सल्लाह गरेर दिएको टिकटको प्रतिनिधित्व मात्रै तपाईँहरूले गर्नुभएको छ। काङ्ग्रेसले चुनाव जितेको, त्यसबाट सङ्गठनमा बसेर कुन कुन ठाउँमा हाम्रो सङ्गठन कमजोरी भएका छन्, हाम्रा साथीहरूलाई कहाँ कहाँ मत पुगेको छैन, त्यसलाई बढाउने कामको लागि तपाईँ हामी मेयर, उपमेयर, वडा अध्यक्षहरूले गर्नुपर्ने सहयोग सद्भाव सबै गर्नको लागि चाँडै क्षेत्रले भेट डाक्छ होला। अहिलेको लागि पनि तपाईँहरूलाई अनुरोध गर्छु, कोहीले हारेको छैन, सबैले जितेका छन्। हाम्रो 7 नम्बरकाले जसले काङ्ग्रेसको टिकट दिने गरेको छ, तपाईँहरूलाई सबै जिम्मेवारीका बोधका साथ तपाईँहरूले भनेका विकास निर्माण प्रतिबद्धता पुरा गर्नको लागि मेयर साहबहरू मेयर साहबसँग बसेर एकचोटि पहिलो चरणमा कुरा पनि हुन्छ। म पनि हिजो भर्खर शपथ गरेँ, अब आज बिहान यहाँ आइपुगेको छु। अलिअलि घाँटी पनि बसेको, ज्वरोले अलिअलि आएको हुनाले सबै साथीहरूलाई भेट्न पनि पाएको छैन। अब आजबाट म पनि ओडामा काम गर्न जान्छु। त्यही पनि ओडामा काम गर्न जान्छु, बिहान बेलुका दिउँसो बसेर पनि सङ्गठन रहे मात्रै हामी रहिरहेको हुनाले सङ्गठन बचाउने काममा सधैँ निरन्तर रूपमा लाग्नेछु र सङ्गठनको कुनै पनि काम गर्नको लागि कुनै अप्ठ्यारो छ भने मलाई बिहान दिउँसो बेलुका राति भन्नु पर्दैन, सबै साथीहरूले जतिखेर पनि सम्पर्क गर्न सक्नु र भेट्न सक्नुहुन्छ। म क्षेत्रीय कार्यालयमा हुन्छु र तपाईँहरूलाई कुनै किसिमको त्यस्तो अप्ठ्यारो हो भने मलाई त्यहाँ आएर भेट्दाखेरि हुन्छ। र म धेरै कुरा गर्नुभन्दा पनि अब हामीहरूले आउँदै गएको आम निर्वाचनलाई शानदार तरिकाले विजय गराउनु छ। साथीहरूको मन कुँडिएको होला र त्यो कुँडिएको मनलाई पनि मलम लगाएर तपाईँहरू सबैले अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले कुँडिएका मनहरू नकुँडिनुहोस्, तपाईँहरू उत्साहित बन्नुहोस्। तपाईँहरूले हिजो जनताको अगाडि गरेका बाचा पुरा गराउनुको लागि हाम्रा नेताहरू मेयर उपमेयर सँगैका वडाका वडाध्यक्षहरूलाई राखेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै तपाईँहरूको मागबाट म आज नेवी सङ्घको जुन नवीन भाइहरूको पुस्ताले काङ्ग्रेसमा 3-4 पुस्ता भइसकेको छ, वृद्ध भत्ता खाने पुस्ता 60 वर्ष माथिका, त्योभन्दा बिचका युवा पुस्ता, त्योभन्दा मुनिका नर्सरी पुस्ता, आज हिजो के वृद्धले हालिदिनु पऱ्यो, त्यो अभिभावकले काङ्ग्रेस हालिदिनु पऱ्यो भने अब नर्सरी पुस्ताले नेवी सङ्घ भनेको काङ्ग्रेसको नर्सरी पुस्ता हो। त्यो नर्सरी पुस्ताले यसरी आज बासुदाईको सल्लाह सुझावमा नेवी सङ्घका पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्रीज्यू, अर्को हाम्रो बहिनी पनि हुनुहुन्छ यहाँ उपाध्यक्ष, उहाँ र नेवी सङ्घका धेरै केन्द्रीय सदस्यहरूलाई डाकेर जुन किसिमले अब युवाहरू देश बनाउन लाग्नुपर्छ भनेर जुन नेवी सङ्घको कलाम र मसाल अङ्कित झन्डामुनि गोलबन्द गरेर अब सङ्गठनको जुन किसिमको नेतृत्व लिएर नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 7 ख विद्यार्थी विभागका संयोजकले काम सुरु गर्नुभयो। उहाँहरूलाई हामी सबै जितेका जनप्रतिनिधिहरूले सबै किसिमको सहयोग गरिदिनुलाई, सङ्गठन विस्तारको लागि सबै किसिमको सहयोग गरिदिनुलाई अपिल पनि गर्छु र उहाँलाई धन्यवाद पनि दिन्छु। यी नर्सरीहरूलाई तपाईँहरूले आज योगा कार्यक्रम अनुसार प्रत्येक वडा वडामा यो कार्यक्रम गरेर सबैमा तपाईँहरूका उमेरका मान्छेहरू 1000 मान्छे निकालिदिनुहोस्। त्यति निकालिदिनु भने हामीलाई धेरै ऊर्जा मिल्नेछ। प्रत्येक स्कुलमा 8, 9, 10मा गएर स्कुल कमिटीको गठन गरिदिनुलाई पनि तपाईँहरूलाई अनुरोध गर्छु। तपाईँहरूले स्कुल कमिटी गठन गरेर कापी कलम दिनलाई त्यो नजिकको वडा अध्यक्ष र मेरो एउटा दिन गर्छु म। त्यो व्यवस्थापन आर्थिक कुरामा तपाईँहरू आत्तिनु पर्यो। त्यो भएको हुनाले सङ्गठन विस्तार गरौँ, 8, 9, 10लाई महत्त्वपूर्ण भूमिका दिनुहोस्, सदस्यता बढाउनुहोस्, त्यसको लागि चाहिने कुरो सबै व्यवस्था हामी गर्नेछौँ भन्दै अब तरुण दलका साथीहरूलाई पनि जुझारु भएर अगाडि बढिदिनुको लागि क्षेत्र नम्बर 7ले अनुरोध गर्छ। त्यो कार्यक्रम तरुण दलले पनि अब सबै तरुणहरू एक भएर अगाडि लाग्नुलाई पनि म आह्वान गर्छु। तपाईँहरूलाई चाहिएका सबै कुराहरू, विचार, सबै कार्यक्रम गर्न चाहिने शक्तिहरू, मानिसहरू हामी व्यवस्था गर्न सबल छौँ भन्दै म धेरै बोल्नुभन्दा पनि सबै साथीहरू पानी पर्दा घाम लाग्दा बस्नु भनेर धेरै भन्नुभयो। नेपाली काङ्ग्रेसमा घर छोड्दा, हात काटिँदा, खुट्टा काटिँदा, बाउ काटिँदा, आमाले चुरा फुटाउँदा पनि काङ्ग्रेस नछोड्ने पार्टी हो। त्यो भएको हुनाले यस्ता गुलियोमा झिँगाउनु जस्ता हाम्रा काङ्ग्रेसका विचारको गुनासो छैन। घाम लागोस्, पानी परोस्, भूकम्प जाओस्, काङ्ग्रेस जहिले पनि थिर भएर लड्ने छ, भिड्ने छ। राणा काल, राजाको काल सबैलाई अन्त्य गर्न सक्ने काङ्ग्रेसले यी वामपन्थीहरूलाई भर्खर सबक मात्रै सिकाएको छ। अब युवाहरू नआइकन हुँदैन देशमा। अब विद्यार्थी सङ्गठनहरू अगाडि बढिदिनुको लागि अनुरोध गर्दै धेरै बोल्ने भन्दा नि गर्ने बेला आएको छ भन्दै म बिदा हुन्छु। हस्, जय नेपाल।